दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशी। कुम्भ राशी हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सन् 2026 अगस्त महिनासम्म के कस्तो रहनेछ त, राहुको प्रभावले यहाँहरूको जीवनमा के कस्तो स्थितिहरू बन्दैछ, कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्दैछ, स्याडो प्लानेट मायावी ग्रह राहुको प्रभावले अत्यन्त केही स्थितिमा भने अत्यन्त शुभ रहनेछ यहाँहरूका लागि, जसले को प्रभावले यहाँहरूको करियरमा धन, भाग्य, प्रेम, दाम्पत्य, शिक्षा, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर हेल्थ यानि स्वास्थ्य, वैदेशिक यात्रा, फरेनर कन्ट्रीसँग जोडिएका काम कारोबारहरू र गुप्त शत्रु या तपाईँको शत्रुको स्थिति के कस्तो रहनेछ, शत्रुको कतिको हाबी हुनेछन् त यहाँहरूमा विशेष गरिकन कर्म फल कतिको प्राप्तिको सङ्केत रहनेछ स्याडो प्लानेट ग्रह राहुको मायाद्वारा। सज्जनबिन आउनुहोस् सुरुवात गरौँ। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ अहिलेको प्रेजेन्ट समयबाट अगस्तको सन् 2026 सम्म, 26 को अगस्त महिनासम्म, जहाँ बृहस्पतिको नक्षत्रबाट निक्लिएर राहु साक्षात शतभिषा नक्षत्र, जो आफ्नै नक्षत्र पनि मानिन्छ, शतभिषा नक्षत्रमा गोचर राहुको रहनेछ। यस पिरियडमा कुम्भ राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएका जो व्यक्तित्वहरू मेडिकल सेक्टरमा हुनुहुन्छ उहाँहरूका लागि भने अत्यन्त राम्रो स्थिति रहनेछ। र साथसाथमा विशेष गरिकन यहाँहरूलाई अचानक रूपमा कहिलेकाहीँ अत्यन्त राम्रो सफलता प्राप्ति हुने, कहिलेकाहीँ एकदमै ढिला सुस्ती अप्ठ्यारो बाधाको स्थितिहरू बनिदिने गर्दछ। अपार कल्पना शक्ति बाट अगाडि बढ्न सक्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। यहाँहरूका डिजाइजहरू परिपूर्ण रहनेछन्। काम कारोबारदेखि लिएर निरन्तर रूपमा परिवर्तनको स्थिति भइरहनेछ सज्जनबिन। र साथसाथमा विशेष गरिकन केही इल्युजन जहाँ काममा या तपाईँले गरिरहने व्यापार व्यवसाय बिजनेसका कुराहरूमा अलिकति इल्युजनको स्थिति बनिदिन्छ, यहाँहरूले यो कुरामा चाहिँ अत्यन्त सावधान रहनुपर्ने हुन्छ। कुम्भ राशिका व्यक्तित्वहरू करियरमा नयाँ दिशा, नयाँ तपाईँको चाहिँ परिवर्तनको स्थिति, राइट वे प्राप्ति सँगसँगै यहाँहरूको भाग्यमा परिवर्तनको स्थिति रहनेछ। निकै रहस्यमय ग्रह पनि रहेको छ राहु सज्जनबिन। केतु आफैमा रहस्य ग्रह रहेको छ, रहस्यमय ग्रह, र त्यस्तै राहु पनि रहस्यमय ग्रहभित्र पर्ने गर्दछ। जहाँ तपाईँको चाहिँ जो व्यक्तित्वहरू अनलाइन सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, अनलाइन मिडिया या तपाईँ युट्युब प्लेटफर्म या एआई डिजिटल सेक्टरमा या तपाईँ यी क्षेत्रमा भने अत्यन्त राम्रो सफलता प्राप्ति गर्न सक्ने खुबी हुने गर्दछ। जहाँ राहुको कृपा आशीर्वादले कुम्भ राशिका व्यक्तित्वहरूका लागि त्यो प्रकारको स्थिति यहाँहरूको बन्ने देखिन्छ। कर्ममा परिवर्तनको स्थिति सँगसँगै नयाँ कार्यको सुरुवात का लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ, चाहे विदेशको लागि होस्, चाहे तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस या मेन्टालिटी भिजन तयार गरेर अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि भने अत्यन्त सफलता प्राप्ति रहनेछ। यहाँहरूको विशेष गरिकन जुन प्रोजेक्ट गरिराख्नु भएको छ त्यो प्रोजेक्टमा कार्य गरिरहनु व्यक्तित्वहरूका लागि भने सफलता धनलाभको स्थिति रहनेछ। पुरानो जीवनशैली या तपाईँ पुरानो कर्ममा सुधार अवश्य पनि रहनेछ र परिवर्तनशील स्थिति सँगसँगै यहाँनिर यहाँहरूको तपाईँको चाहिँ निन्दा, ईर्ष्या या तपाईँ चाहिँ गलत बुझाइ व्यक्तित्वहरूमा भ्रमको सिर्जना या तपाईँको चाहिँ गलत निर्णयले कहिलेकाहीँ धोका बाधा, बुझाइको कमीले गर्दाखेरि धोका बाधाको स्थिति बनिदिन सक्छ। निर्णय गर्दा यहाँहरू कुनै पनि डिसिजन गर्दै हुनुहुन्छ भने एकदमै सावधान सतर्क रहेर सोच विचार गरेर यहाँहरू अगाडि बढ्नुहोला। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अब लाग्न सक्छ यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि जति जे गर्दा पनि कामै बन्दैन। पहिलो कुरा भनेको लास्ट पोइन्टमा गएर मात्र कार्य बन्यो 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 भन्यो, लास्टमा गएर बिग्रिदिने है, काम बन्दै नबन्ने त्यो प्रकारको सिचुएसन जुन झेलिरहनु भएको छ जति पनि कुम्भ राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले विशेष गरिकन काममा ढिला सुस्ती लेटको अवस्थाहरू सामना गरिराख्नु भएको छ या फाइनेन्सियल प्रब्लमको स्थिति बनिराखेको अवस्था पनि जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि विगतमा जहाँ साढे सातीको प्रभावको अन्त्य साढे साती दशाको प्रभावमा पनि बनिराखेको हुनाले काममा ढिला सुस्ती या तपाईँ चाहिँ राम्रै कुरा गर्दा पनि तपाईँ चाहिँ विवादास्पद बनिदिने या राम्रै बोल्दा पनि कसैको भलाइ या शुभ चिताउँदा पनि जहाँबाट पनि तपाईँ चाहिँ अपजसको स्थितिहरू जुन बनिराखेको छ यो किन बन्यो होला भन्ने पनि धेरै व्यक्तित्वहरूका लागि बनिराखेको होला सज्जनबिन। र साथसाथमा यो भनेको यहाँहरूको साढे सातीको प्रभावको चक्कर हो, अन्त्य साढे साती दशा चलिराखेको अवस्था छ जसमा यहाँहरूको सुधार रहनेछ अबको समयमा भने, जहाँ धनलाभ भाग्य उदय यहाँहरूको सूर्य जस्तै चम्किनेछ, भाग्यभन्दा पनि फरक पर्दैन। र साथसाथमा कुनै पनि जोखिमपूर्ण क्षेत्रमा यहाँहरूले हतारमा निर्णय या डिसिजन नगर्नुहोला। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने व्यक्तिलाई एनालाइसिस गरेर बुझेर मात्र यहाँहरू अगाडि बढ्नुहोला। प्रिय दर्शकवृन्द, साथीभाइ, इष्टमित्र या नातेदारका व्यक्तित्वहरू जुन रहेका छन्, आफ्नै व्यक्तित्वबाट धोका प्राप्ति हुने, गद्दारी प्राप्ति हुने या बाधाको स्थितिहरू झेल्नुपर्ने या धन खाइदिने, धन को हानिको स्थितिहरू बनिदिने, जहाँ तपाईँको चाहिँ ठुलो या कुनै पनि प्रोजेक्टमा लगानी गर्नुभएको थियो या सोच विचार गरेर भनेपछि यहाँहरूले जसमा सोचे अनुरूप हुन नसक्नु, ढिला सुस्तीको अवस्थाहरू सामना भइरहनु, घाटा लाग्ने अवस्थाहरू बनिरहनु, धन तपाईँको चाहिँ घाटा या तपाईँ घाटाको स्थितिहरू बनिरहनु, त्यो प्रकारको सिचुएसन जहाँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि भनिरहेको अवस्था रहेको छ। यहाँहरूको यही राहुले तपाईँको चाहिँ अत्यन्त मालामालको स्थिति बनाउँदैछ गरिएका कर्ममा, जसमा विशेष गरी राहुको असर के रहेको छ मैले त्यो बताउँदैछु र त्यसपछि राहुले दिने बेनिफिट पनि बताउनेछु। यहाँहरूले अन्तसम्म कार्यक्रमलाई हेरेर साथ दिनुहोला। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कुम्भ राशिका व्यक्तित्वहरू, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ या सोलुसन खोजिराख्नु भएको छ, कामहरू बनेको छैन भनेपछि यहाँहरूले तपाईँको चाहिँ 9846647395 वाट्सएप बटिममा कल गर्न सक्नुहुनेछ। र साथमा यहाँनिर यहाँहरूको विशेष राहुको इफेक्ट के रहेको छ त कुन कुन क्षेत्रमा मैले त्यो बताउन गइराखेको छु। पुरानो सम्बन्ध या कसैसँग सम्बन्ध जोड्नु भएको थियो, बिचमा गएर सम्बन्ध बिग्रियो, फेरि तपाईँको चाहिँ जोड्ने प्रयत्नरत हुनुहुन्छ भनेपछि यहाँहरूले भ्रम या तपाईँको चाहिँ इल्युजनबाट माथि उठेर मात्रै तपाईँको चाहिँ सम्बन्धहरू कायम राख्नुहोला। र साथमा एक्लोपनको महसुस यस समयमा यहाँहरूका लागि बनिदिन सक्छ। एक्लोपन चाहे विदेशमा होस् चाहे नेपालमा होस्, एक्लोपन कसै मलाई यसले सहयोग गरेन या तपाईँ चाहिँ कोही व्यक्तित्वहरूले साथ दिएन या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसनहरू नबन्ला भन्न सक्ने अवस्था छैन। अचानक रूपमा कुनै पनि भौतिक चिजमा आकर्षित छिट्टो भइदिनु या तपाईँ एट्र्याक्सनको स्थितिहरू बनिदिनु, अचानक रूपमा सम्बन्धहरू टुट्दिनु कसैसँग, या तपाईँ कुनै गुप्त सम्बन्ध या तपाईँको चाहिँ सुरुवात हुनु है। र साथमा जहाँ तपाईँको चाहिँ राहुको प्रभावले भने साँचो या तपाईँको चाहिँ लभ लाइफको कुरा गर्दाखेरि साँचो प्रेमी सच्चा प्रेमीको साथ भने अवश्य पनि प्राप्ति हुने सङ्केत देखिन्छ। जहाँ 2026 को यसै गरिकन अक्टोबर अगस्तसम्म है, अगस्तसम्मको समय निकै महत्त्वपूर्ण यहाँहरूका लागि मानिएको छ। र साथमा दाम्पत्य जीवनको कुरा गर्दा यहाँहरूको दाम्पत्य जीवनमा भने मनमुटावका स्थितिहरू सानोतिनो कुरामा झै झगडाको स्थितिहरू बनिदिनु या तपाईँ मनमुटाव सिद्धान्तमा बेमेलको अवस्थाहरू सिर्जना भइदिनु, सानोतिनो झै झगडाहरू बनिरहनु, त्यो प्रकार ईर्ष्या या डाहा या तपाईँको चाहिँ विश्वासको परीक्षण बार बार भइरहनु, दाम्पत्य श्रीमान श्रीमतीको जहाँ सम्बन्ध या तपाईँको टाढा को दूरीता कायम भइदिनु या तपाईँ चाहिँ त्यो प्रकारको सिचुएसनहरू जसमा राहुको प्रभावले भन्ने छ। र साथमा नर्मल्ली हेल्थ इस्यु सम्बन्धी जहाँ घाँटी या छाती, फोक्सो या तपाईँको चाहिँ निद्राको कमी, त्यसै गरिकन रक्तचाप, उक्त रक्तचाप त्यो प्रकारको स्थिति या तपाईँको स्वास्थ्यमा उतार चढावको स्थिति भने बनिरहने देखिन्छ। यहाँहरूले आफ्नो दैनिक रूपमा ध्यान, योगा, मेडिटेसनमा फोकस गर्नुहोला। र साथसाथमा वैदेशिक यात्राको योग यानि फरेनर कन्ट्रीको लागि के कस्तो रहेको छ भन्नुभएको छ। वैदेशिक यात्राको काम कारोबार यहाँहरूको सफलता प्राप्ति रहनेछ। नयाँ देश या तपाईँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुन खोजिराख्नु भएको छ भने यहाँहरूका लागि अत्यन्त सफलता प्राप्ति रहनेछ। भिजा या तपाईँको चाहिँ कुनै पनि प्रक्रियाहरू अगाडि बढ्ने देखिन्छ। नयाँ कार्यको सुरुवात सँगसँगै सफलता पनि यहाँहरूको हातमा प्राप्तिको सङ्केत देखिएको छ। पढाइ लेखाइदेखि लिएर यहाँहरू विद्यार्थीवर्गहरूका लागि भने हायर एजुकेसन या तपाईँको चाहिँ पढाइ लेखाइका लागि विदेश जान खोजिराख्नुभएका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति देखिएको छ। यहाँहरूको सफलता प्राप्ति रहनेछ। र साथमा राहुको प्रभावले यहाँहरूको शत्रुहरूले दमन गर्न सक्छन् नर्मल्ली र ईर्ष्या डाहाहरू शत्रुहरूमा वृद्धि भइदिन सक्छ। हजुरले खुट्टा तान्ने प्रवृत्तिहरू जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि त्यो प्रकारको सिचुएसन बनाइदिन सक्छ। अफिसमा होस् चाहे सामाजिक क्षेत्रमा होस्, यहाँहरूको त्यस्तो प्रकारको स्थिति बनिदिन सक्छ। जय।